15 लाख रुपैयाँ फिक्स डिपोजिटमा राख्दा 5 वर्षमा 7% को दरले कति ब्याज आउँछ? आजको यो भिडियोमा चाहिँ म तपाईलाई एकदमै सजिलोसँग ब्याज दर निकाल्ने तरिका बताइदिनेछु। पहिलो तरिकामा चाहिँ म तपाईलाई फर्मुला लगाएर कसरी ब्याज दर निकाल्ने त्यो तरिका बताउने छु भने दोस्रो तरिका चाहिँ विदाउट फर्मुला नै एकदमै सजिलोसँग ब्याज दर निकाल्ने तरिका बताइदिनेछु। सबैभन्दा पहिलो तरिका भनेको चाहिँ म तपाईलाई यहाँ फर्मुला लगाएर कसरी निकाल्ने यसको बारेमा बताउने छु। यहाँ क्वेसन्स अनुसार चाहिँ यहाँ सावा रहेको छ, प्रिन्सिपल भन्छ सावालाई, यहाँ 15 लाख रुपियाँ रहेको छ भने अब अवधि भनेको चाहिँ टाइम यहाँ 5 वर्षको रहेको छ र त्यस्तै गरी ब्याज दर रेट भनेको चाहिँ यहाँ 7% रहेको छ। अब हामीले निकाल्ने भनेको चाहिँ ब्याज अर्थात् इन्ट्रेस्ट हो। यो चाहिँ कसरी निकाल्ने फर्मुला लगाएर एकदमै सजिलो तरिकाले बताइदिनेछु। अब फर्मुला लगाएर निकाल्ने ब्याज निकाल्ने फर्मुला भनेको चाहिँ आई बराबर P into T into R upon 100 हो। अब यहाँ फर्मुला अनुसार यहाँ चाहिँ सावा अर्थात् P भनेको चाहिँ 15 लाख रहेको छ र त्यस्तै गरी T अर्थात् टाइम यो भनेको चाहिँ यहाँ 5 वर्ष रहेको छ, त्यसैले इन्टु 5 गर्नुहोस् र फेरि अब इन्टु ब्याजदर अथवा आर रेट भनेको चाहिँ यहाँ 7% रहेको छ र यसलाई पनि इन्टु 7 गर्नुहोस् र यसै गरिसकेपछि अब यसलाई अपन 100 गरिदिनुहोस्। यसरी PTR अपन 100 भनेको 15 लाख इन्टु 5 इन्टु 7 गरेर यसलाई अपन 100 गरिदिनुहोस्। यति गरिसकेपछि टोटल भनेको 5,25,000 आउनेछ। यो भनेको 5 वर्षको ब्याज रहेको छ। अब हामीलाई बैंकले ब्याज 5,25,000 5 वर्षमा दिन्छ भने अब यसमा पनि हामीलाई बैंकले 6% ट्याक्स घटाएर जुन आउँछ त्यो चाहिँ हामीलाई बैंकले दिने गर्दछ। त्यसैले 6% ट्याक्स घटाउनको लागि चाहिँ जुन आएको यो टोटल ब्याज छ 5,25,000, यसलाई चाहिँ इन्टु 6 गर्नुहोस् र ओपन 100 गरिदिनुहोस्। यति गरिसकेपछि चाहिँ यसको 6% भनेको चाहिँ 31,500 हुन्छ। यो चाहिँ अब यो 5,25,000बाट 31,500 घटाउनुहोस्, जुन यो एक्चुअल आउँछ 4,93,500, यो चाहिँ अब हामीलाई बैंकले दिने एक्चुअल ब्याज हो। यति चाहिँ अब हामीलाई बैंकले ब्याज दिने गर्दछ। र अब म तपाईँलाई दोस्रो तरिका, त्यो पनि एकदमै सजिलो तरिका रहेको छ, यो तरिका बताउने छु। अब पहिलो तरिकामा चाहिँ प्रत्येक वर्षको निकाल्न सकिन्थ्यो भने यो दोस्रो तरिकाबाट चाहिँ वर्ष प्लस महिना दुवैको एकदमै सजिलोसँग निकाल्न सकिन्छ। त्यसैले मलाई चाहिँ पहिलोभन्दा दोस्रो तरिका नै मनपर्छ। तपाईँलाई चाहिँ कुन चाहिँ तरिका मनपर्छ त्यो तपाईँले अवश्य बताउनुहोला। अब यहाँ यो तरिका अनुसार चाहिँ यसमा पनि अमाउन्ट भनेको 15 लाख नै रहेको छ, रेट 7% नै रहेको छ, त्यस्तै गरी टाइम भनेको 5 वर्ष नै रहेको छ र इन्ट्रेस्ट कति भनेको छ। अब यहाँ सबैभन्दा पहिलो तरिका बुझ्नुपर्ने भने चाहिँ रेट भनेको 7%, पर्सेन्टलाई जहिले पनि हामीले 100ले भाग गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ मैले तपाईँलाई इक्जाम्पलको लागि डिभाइड 100 गरिदिएको छ। र त्यस्तै गरी यहाँ 5 इयर्स भनेको छ अथवा 5 वर्ष भनेको छ। अब हामीले चाहिँ यो तरिकाबाट गर्दा चाहिँ यो वर्षलाई चाहिँ महिनामा लगेर गर्नुपर्ने हुन्छ। त्यसैले 5 वर्षमा कति महिना हुन्छ त? एक वर्षमा 12 महिना हुन्छ भने 5 वर्षमा 12 पञ्चे 60 महिना हुन्छ। त्यसैले यहाँ 60 गरेको हो। र जहिले पनि महिनालाई चाहिँ 12ले भाग गर्नुपर्ने हुन्छ, त्यसैले यहाँ 60 बाई 12 गरिएको छ। अब म तपाईँलाई यो अनुसार हिसाब गरेर देखाइदिन्छु। सबैभन्दा पहिला चाहिँ अब यहाँ टोटल एमाउन्ट भनेको चाहिँ 15 लाख रुपियाँ हो, त्यसैले यहाँ 15 लाख रुपियाँ टाइप गरिएको छ। र त्यसपछि इन्टु अब 7% रहेकोले इन्टु 7 को मुनि 100 गरिएको छ, किनकि पर्सेन्टलाई जहिले पनि 100ले भाग गर्नुपर्ने हुन्छ, त्यसैले इन्टु 7 को मुनि 100 गरिएको हो। र त्यसपछि फेरि इन्टु 60 चाहिँ किन गरेको भन्दाखेरि यहाँ 5 वर्ष छ नि त, त्यही भएर 5 वर्षलाई चाहिँ महिनामा लगेको हो। त्यसैले एक महिनामा 12 महिना हुन्छ, त्यसैले यहाँ 5 वर्षको लागि चाहिँ 12 पञ्चे 60 महिना हुने भएकोले इन्टु 60 गरिएको हो। र त्यसपछि महिनालाई चाहिँ 12ले भाग गर्नुपर्ने हुनाले इन्टु 60 का मुनि 12 गरिएको हो। यति गरिसकेपछि यसको टोटल भनेको चाहिँ 5,25,000 आउँछ। अब यो 5,25,000 को पनि 6% ट्याक्स घटाएपछि अब आउने भनेको चाहिँ टोटल भनेको चाहिँ 4,93,500 हो। यो चाहिँ हामीलाई बैंकले दिने ब्याज हो।
यसरी चाहिँ अब तपाईले सजिलोसँग यो तरिकाबाट वर्ष र महिनाको ब्याज निकाल्न सक्नुहुनेछ।